हेलो नमस्ते। अब आज चाहिँ हामी सुरु गर्छौँ जिङ्क मेटल र आज चाहिँ जिङ्कको कम्प्लिट मेटलर्जी, यसका कम्पाउन्ड्सहरूको प्रोपर्टी, केमिस्ट्रीदेखि लिएर हामी कम्प्लिट जिङ्क मेटलको आज पढ्ने कोसिस गर्दैछौँ। सुरु गरौँ। हाम्रो मेटल जिङ्क मेटल जुन चाहिँ पिरियोडिक टेबलको सेकेन्ड बी ग्रुपको मेटल। अब यसमा तिनवटा मेटल छ, जिङ्क, क्याडमियम र मर्करी। यी तिनटै मेटललाई नन टिपिकल ट्रान्जिसन इलिमेन्ट अथवा मेटल भनिन्छ, किनकि यसको डी ब्लक चाहिँ कम्प्लिटली फिल्ड छ र यो मेटल अन्य चाहिँ ट्रान्जिसन मेटलको बिहेभियरभन्दा फरक बिहेभियर सो गर्छ। त्यही भएर यस्ता एलिमेन्ट्सहरूलाई नन टिपिकल ट्रान्जिसन इलिमेन्ट नै गरिन्छ। अब रह्यो कुरो जिङ्क मेटलको जुन अकरेन्स छ, जिङ्क मेटल कुन अवस्थामा पाइन्छ यो सम्बन्धमा जिङ्क चाहिँ फ्री स्टेटमा पाइँदैन, कम्बाइन्ड स्टेटमा पाइन्छ र जिङ्कका ओरहरूमा जस्तै जिङ्क ब्लेन्ड, क्यालामाइन, जिन्साइटहरू लिन सकिन्छ। अब रह्यो कुरो जिङ्क मेटलको एक्सट्र्याक्सन कसरी गर्ने, स्पेल्टर जिङ्क कसरी बनाउने फ्रम the zinc blend. यहाँनिर जिङ्क ब्लेन्डबाट हामीले स्पेल्टर जिङ्क कसरी बनाउने त्यो मेथड चाहिँ एक्सट्र्याक्सन अफ जिङ्कभित्र हामी पढ्दैछौँ। जसमा पहिलो मेथड जस्तै कपरमा हामी पढ्यौँ कि ठुल्ठुलो चाहिँ ओरलाई यसलाई ज क्रसरमा क्रस गरेर सानसानो गिट्टी बनाउने र त्यो गिट्टीलाई फेरि पिसेर पाउडर फर्ममा यसलाई चेन्ज गर्ने, जसलाई पल्भराइजेसन भनिन्छ। अनि पल्भराइजेसन गरिसकेको ओर गरिसकेको ओरलाईमा भएको इम्प्योरिटी ढुङ्गा माटोहरूलाई अलग गर्नको लागि हामी के गर्छौँ, यसलाई कन्सन्ट्रेसन गर्छौँ। कन्सन्ट्रेसनमा के हुन्छ, फ्रोथ फ्लोटेसन टेक्निक युज गरिन्छ, किनकि यो सल्फाइड ओर हो। फ्रोथ फ्लोटेसन टेक्निक युज गर्ने सल्फाइड। अब यो टेक्निकको बारेमा डिटेल रूपमा हामीले कपर को एक्सट्र्याक्सनमा पढिसकेका छौँ, त्यहाँनिर त्यो भिडियोमा हेर्न सकिन्छ। रह्यो कुरो कन्सन्ट्रेसन गरिसके पछाडि हामी जुन ओर छ हाम्रो जिङ्क ब्लेन्ड, यो चाहिँ जिङ्क ब्लेन्ड ओर प्योरिफाइड रूपमा यसमा भएको इम्प्योरिटीलाई रिमुभ गरेर हामी प्राप्त गरिसकेका हुन्छौँ, जसमा अलिअलि मोइस्चर र केही भोलाटाइल इम्प्योरिटिजहरू हुनसक्छ। ती इम्प्योरिटिज र जिङ्क ब्लेन्ड हामीसित कन्सन्ट्रेटेड गरिसके पछाडि प्राप्त हुन्छ। अब हाम्रो उद्देश्य के हुन्छ कि जिङ्क सल्फाइडमा जुन सल्फर छ नि त्यसलाई अलग गरेर जिङ्क मेटल मात्रै हाम्रो प्राप्त गर्ने उद्देश्य हुन्छ र यसैलाई अगाडि बढाउनको लागि हामी के गर्छौँ भने रोस्टिङ गर्छौँ। दोस्रो स्टेप हाम्रो के हुन्छ, रोस्टिङ हुन्छ। रोस्टिङमा हामी के गर्छौँ, एक्सेस सप्लाई अफ एयरको उपस्थितिमा जिङ्क सल्फाइड ओरलाई हामी हिट गर्ने काम गर्छौँ, जसमा रिएक्सन हुन्छ। अब रिएक्सनमा के के हुन्छ, भोलाटाइल इम्प्योरिटिजहरू जुन छन् त्यो सबै उडेर जान्छ, मोइस्चर लिएर मोइस्चर पनि उडेर जान्छ, भोलाटाइल इम्प्योरिटिजहरू उडेर जान्छ र अन्य चाहिँ जुन नन मेटालिक इम्प्योरिटिजहरू जस्तै सल्फर भयो, फस्फोरस भयो, आर्सेनिक भयो, यो सबै अक्सिजनसित रिएक्सन गरेर भोलाटाइल कम्पोनेन्टमा चेन्ज हुन्छ, अक्साइडमा चेन्ज हुन्छ, जस्तै सल्फर डाइअक्साइड्सहरू, फस्फोरस पेन्टाअक्साइड्सहरू, यो अक्साइड्सहरू बन्छ र यिनी चाहिँ उडेर जान्छन्। र त्यसपछि जुन जिङ्क ब्लेन्ड बाँकी रहन्छ, यो जिङ्क ब्लेन्डमा फर्दर अक्सिजनसित रिएक्सन हुन्छ र यो जिङ्क अक्साइडमा चेन्ज हुन्छ। र रोस्टिङ कम्प्लिट भइसके पछाडि हाम्रो ओर जिङ्क सल्फाइडको रूपमा चेन्ज भइसक्छ। जिङ्क सल्फाइड यहाँनिर हेर्न सकिन्छ, ओर हाम्रो जिङ्क सल्फाइडको रूपमा चेन्ज भयो। तर यदि 900 डिग्री सेल्सियसभन्दा बढी टेम्परेचरमा हिट भएको छ भने अलिअलि चाहिँ जिङ्क सल्फाइड जुन ओर छ यो जिङ्क सल्फेटमा चेन्ज हुन्छ, जुन फर्दर डिकम्पोज भएर जिङ्क अक्साइडमा चेन्ज हुन्छ, जुन यो रिएक्सनमा हेर्न सकिन्छ। र रोस्टिङको दौरान हाम्रो जिङ्क चाहिँ जिङ्क अक्साइडसम्म आइसक्यो। अब हाम्रो उद्देश्य के हुन्छ, फर्दर प्रोसेसिङ गरेर यसमा भएको अक्सिजनलाई हटाउने हाम्रो उद्देश्य हुन्छ। यसको लागि हामी के गर्छौँ, भर्टिकल रिटोर्ट प्रोसेसबाट रिडक्सन गर्ने काम गरिन्छ अथवा स्मेल्टिङ गर्ने काम गरिन्छ। यसको लागि के गरिन्छ भने भर्टिकल रिटोर्ट हुन्छ। भर्टिकल रिटोर्ट कस्तो हुन्छ अब अहिले हामी हेरौँला। भर्टिकल अर्को पेजमा भर्टिकल रिटोर्टमा हामी के गर्छौँ, यो स्मेल्टेड यो जुन रोस्टेड ओर छ नि, रोस्टेड ओरमा 2:1 रेसियोमा ओर र कोक मिक्स गरिन्छ। ओर 2:1 रेसियोमा ओर र कोक मिक्स गरेर भर्टिकल रिटोर्टभित्र हामी ब्रिकेट्सको रूपमा, स्मल ब्रिकेट्सको रूपमा यसलाई एड गर्छौँ र फर्दर प्रोड्युसर ग्यासको मद्दतले फर्दर चाहिँ प्रोसेसिङ गर्ने काम हामी गर्छौँ, जुन यो फिगरमा हेर्न सकिन्छ। जस्तै यहाँनिर फिगर हेर्न सकिन्छ, भर्टिकल रिटोर्ट प्रोसेस, यसको फिगर चाहिँ यहाँनिर छ। अब यो भर्टिकल रिटोर्टमा के हुन्छ भने यहाँनिर क्लिन लगाएको हुन्छ, जुन यसरी रोटेट गरेर यसको रोटेसन गरेर यो क्लिनले यहाँ भएको जुन खरानी छ, एस छ, त्यसलाई तल पठाइदिन्छ, त्यो अलग गर्न सकिन्छ। अब यसमा चाहिँ यो चार्ज गर्ने जुन छ, यहाँबाट हामी के गर्छौँ भने जुन चार्जिङ डोर लेखेको छ नि, यो चार्जिङ डोरबाट के गर्छौँ, हाम्रो जुन रोस्टेड ओर छ जस्तै जिङ्क सल्फाइड, अब यसमा हामी कोक मिक्स गरिदिन्छौँ। कति रेसियो के हुन्छ, 2:1 रेसियोमा यसलाई मिक्स गरेर यहाँबाट चार्ज गर्छौँ। चार्ज गरिसके पछाडि यो भर्टिकल रिटोर्ट जुन छ नि, यसलाई हिट गर्ने काम गरिन्छ। हिट गर्नको लागि यहाँ बाहिर जुन ज्याकेट छ, यो हिटिङ ज्याकेटबाट प्रोड्युसर ग्यास भनेको कार्बन मोनोअक्साइड र नाइट्रोजन ग्यासको मिक्सचर हुन्छ, यसलाई यहाँबाट हिट गरिन्छ, बालिन्छ। यसले चाहिँ हिट सप्लाई गर्छ। हिट सप्लाई गर्दा अब यहाँनिर रिएक्सन स्टार्ट हुन्छ, यो रिटोर्टभित्र रिएक्सन स्टार्ट हुन्छ, जसले गर्दा हाम्रो जिङ्क जुन सल्फाइड ओर छ नि, त्यो zinc oxide ore जुन छ, यहाँनिर जिङ्क अक्साइड हुन्छ, रोस्टेड ओरमा जिङ्क अक्साइड हुन्छ। जिङ्क अक्साइड कार्बनसित रिएक्सन गरेर यसले जिङ्कलाई अलग गर्छ, जिङ्क अलग हुन्छ, यसको रिडक्सन हुन्छ, कार्बन मोनोअक्साइड ग्यास यहाँबाट सेपरेट हुन्छ। अब यो वेस्टेज ग्यासहरू यहाँबाट निकाल्न सकिन्छ, जुन ग्यास वेस्ट हुन्छ त्यसलाई निकाल्न सकिन्छ। अब वेस्टेज ग्यासहरू यहाँबाट निस्किन्छ। अब रह्यो कुरो यो जुन जिङ्क अक्साइड कार्बनसित रिएक्सन गरेर जिङ्कमा चेन्ज भइसक्यो, त्यो जिङ्कलाई के गरिन्छ भने mild current of the producer gas, यहाँबाट प्रोड्युसर ग्यास पहिला त बाहिर हिटिङको लागि मात्रै युज हुन्थ्यो प्रोड्युसर ग्यास। अब के गरिन्छ, जिङ्क मेटल बनिसके पछाडि प्रोड्युसर ग्यास पठाएर जिङ्क मेटललाई भेपराइज गरिन्छ र यो भेपर जुन जिङ्क मेटल भेपरको फर्ममा छ यसलाई प्रोड्युसर ग्यासको मद्दतले यसरी कन्डेन्सरभित्र पठाइन्छ। कन्डेन्सरमा गइसके पछाडि यो चिसो हुन्छ र यो जिङ्क स्पेल्टरको रूपमा यहाँनिर कन्डेन्स गरेर बस्छ र वेस्टेज ग्यासहरू यसरी उडेर जान्छन्। यसरी हाम्रो जिङ्क स्पेल्टर, हाम्रो स्पेल्टर जिङ्क यो कन्डेन्सरमा तयार हुन्छ र यसमा भएको इम्प्योरिटिजलाई हटाउनको लागि फर्दर प्योरिफिकेसन प्रोसेसको लागि हामी यसलाई पठाउनु पर्ने हुन्छ। हाम्रो जाँचमा क्वेसन सोध्ने भनेको त्यही हो, जिङ्क ब्लेन्डबाट स्पेल्टर जिङ्कसँग कसरी बनाउने भन्ने प्रक्रिया हो, जुन यसरी चाहिँ बनाउन सकिन्छ। अब यसलाई प्योरिफाई गर्नको लागि सबभन्दा बेटर मेथड चाहिँ इलेक्ट्रो रिफाइनिङ हो, जुन कपर मेटल जस्तै यसमा पनि छ। इलेक्ट्रो रिफाइनिङ गर्नको लागि हामी के गर्छौँ भने यहाँ इलेक्ट्रोलाइट युज गर्छौँ र जुन इम्प्योर मेटल छ त्यसको एनोड र प्योर मेटल त्यही जिङ्ककै क्याथोड बनाएर सेलबाट यसलाई जोड्छौँ र यहाँनिर इलेक्ट्रोलाइटको रूपमा हाम्रो के रहन्छ, जिङ्क सल्फेट रहन्छ। अब यस सर्किट कम्प्लिट गएपछि यहाँनिर एनोड हुन्छ, एनोडमा अक्सिडेसन हुन्छ, अक्सिडेसन भएर जिङ्क आयोन बनाउँछ यसले र यो जिङ्क आयोन सल्युसनमा जान्छ। सल्युसनमा भएको जिङ्क आयोन फेरि यहाँनिर डिपोजिट हुन्छ र यसरी एनोड गल्दै जान्छ, एनोड मडको रूपमा तल बस्छ र हाम्रो जिङ्क प्योरिफाई भएर यहाँनिर जिङ्क बढ्दै जान्छ। यसरी यो मेथडबाट जिङ्क प्योरिफाई गर्ने टेक्निक जुन छ यसलाई हामी इलेक्ट्रो रिफाइनिङ भनेर भन्न सक्छौँ। अब रह्यो कुरो प्रपर्टिजको। प्रपर्टिजमा एउटा जान्नुपर्ने ब्लुइस व्हाइट कलरको मेटल हो, ठिक। दोस्रो प्रपर्टी छ यसको, हामी कार्बन डाइअक्साइडको उपस्थिति, ग्यासको उपस्थितिमा अक्सिजनसित यो रिएक्सन गर्छ मोइस्चरको उपस्थितिमा र यसको टार्निसिङ हुन्छ, जसरी हामी कपरमा पढ्यौँ ठ्याक्कै त्यो रिएक्सन यहाँनिर छ। एउटा थिन फिल्मको फर्मेसन हुन्छ, यहाँनिर थिन बन्दै जान्छ जिङ्क मेटलमाथि। कार्बन कपरमा पनि हामी पढेछौँ, ठ्याक्क त्यही रिएक्सन हो। दोस्रो कुरा यो रिएक्सन इम्पोर्टेन्ट छ कि जिङ्कलाई यदि हामीले बाल्यौँ भने अक्सिजनसित रिएक्सन गर्न लगायौँ भने ग्रिनिस ब्लू फ्लेम प्रोड्युस हुन्छ र हलुङ्गो चाहिँ प्रोडक्ट बनाउँछ जिङ्क अक्साइड, जसलाई फिलोस्फर वुल भनिन्छ। यो धेरै इम्पोर्टेन्ट रिएक्सन हो। जिङ्क अक्साइड अथवा फिलोस्फर वुल वा जिङ्क व्हाइट वा चाइना व्हाइटको फर्मेसन हुन्छ। यो एक्सन अफ एयरको रिएक्सन हो, जसमा एयरसित रिएक्सन गरेर जिङ्क अक्साइड अथवा फिलोस्फर वुल बनाउँछ। यस्तै एसिडसितको रिएक्सन छ, यो पनि क्लास 11thमा पनि पढियो होला कसरी एसिडसित रिएक्सन हुन्छ। जस्तै डिल एचसिएलसित रिएक्सन गरेर हाइड्रोजन ग्यास बन्छ। यहाँनिर डिल H2SO4मा पनि हाइड्रोजन, किनकि इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन जिङ्कभन्दा माथि छ, हाइड्रोजनलाई डिस्प्लेस गरेर हाइड्रोजन ग्यास बनाउँछ यहाँ पनि। यस्तै सल्फ्युरिक एसिडसितको पनि रिएक्सन गर्यो भने यो हाइड्रोजनभन्दा माथि छ, यहाँ पनि अब डाइल्युटेडसित गर्यो भने यो रिप्लेस गर्छ, तर कङ्कसित गर्यो भने यो जिङ्क सल्फेट र सल्फर डाइअक्साइड फर्मेसन गर्छ, यहाँ पनि हेर्न सकिन्छ। यो जिङ्कको रिएक्सन। अब नाइट्रिक एसिडको रिएक्सन यो इम्पोर्टेन्ट छ, क्लास 11thमा यो पनि पढिएको होला कि नाइट्रिक एसिड जिङ्कसितको रिएक्सन जस्तै यो यदि डाइल्युटेड कन्सन्ट्रेटेड कन्डिसनमा छ भने जिङ्क नाइट्रेट र NO2 को फर्मेसन गर्छ। मोडरेट कन्सन्ट्रेसनमा छ, 1:1 रेसियोको कन्सन्ट्रेसनमा छ भने नाइट्रिक अक्साइड र जिङ्क नाइट्रेटको फर्मेसन गर्छ। डाइल्युट कन्डिसनमा छ भने N2 very dilute छ भने यो जिङ्क नाइट्रेट सँगसँगै जिङ्क नाइट्रेट त बनाउँछ बनाउँछ, यो सँगसँगै एमोनियम नाइट्रेटको पनि फर्मेसन गर्छ। यो बेसिक डिफरेन्स छ यसको रिएक्सनमा। यस्तै अर्को यहाँनिर त्यही छ यहाँनिर। अब वाटरसितको रिएक्सन सितिमिति वाटरसित त रिएक्सनै गर्दैन, तर एकदमै स्ट्रङली हिट गर्ने हो भने बल्ल वाटरसित रिएक्सन गरेर जिङ्क अक्साइड बनाउँछ र हाइड्रोजन ग्यासको फर्मेसन हुन्छ। त्यस्तै डिस्प्लेसमेन्ट रिएक्सन भनेको यसले कुन मेटललाई डिस्प्लेस गर्न सक्छ। इलेक्ट्रोकेमिकल सिरिजमा हामी के पढ्यौँ, मेटलले आफूभन्दा तलको मेटल अथवा आफूभन्दा कम रिएक्टिभ मेटललाई उसको सोल्युसनबाट डिस्प्लेस गर्ने हो। यहाँ पनि जिङ्कभन्दा कम रिएक्टिभ कपर छ, कपरलाई हटाउँछ, यसको ठाउँमा आफू आएर बसिदिन्छ, जिङ्क यहाँ अलग हुन्छ। यो डिस्प्लेसमेन्ट रिएक्सन भयो। यस्तै रिएक्सन विथ अल्काली भनेछ, अल्कालीमा सोडियम जिङ्केट, यो रिएक्सन इम्पोर्टेन्ट छ, यसलाई ख्याल गर्ने, यो रिएक्सनमा ख्याल गर्ने। जिङ्क चाहिँ अल्कालीसित रिएक्सन गरेर सोडियम जिङ्केटको फर्मेसन गर्छ र हाइड्रोजन ग्यास प्रोड्युस हुन्छ। अब रह्यो कुरो जिङ्कको युजेसहरू, त मलाई लाग्छ यो धेरै न इम्पोर्टेन्ट छ। जिङ्क ग्याल्भनाइजेसन, ग्याल्भनाइजेसन भनेको कोटिङ गर्नको लागि जनरली आइरनमाथि जिङ्कको लेयर चढाउने प्रोसेसलाई भनिन्छ ग्याल्भनाइजेसन, जसले रस्टबाट जोगाउँछ। यो ग्याल्भनाइजेसनमा यसको युज छ। यस्तै जिङ्क साइनाइड प्रोसेसद्वारा गोल्ड र सिल्भरको एक्सट्र्याक्सनमा पनि जिङ्कको आवश्यकता पर्छ। जिङ्कको आवश्यकता फेरि ल्याबोरेटरीमा पनि पर्छ हैन। ग्रेनुलेटेड जिङ्क चाहिँ हाइड्रोजन ग्यास प्रिपरेसनमा पनि युज हुन्छ, मा पनि युज हुन्छ। यो थियो जिङ्कको युजेज। अब रह्यो कुरो ग्याल्भनाइजेसन। ग्याल्भनाइजेसनको मिनिङ के भयो, मानौ आइरन छ, आइरनमाथि जिङ्कको कोटिङ गर्नु, जिङ्कको लेयर चढाउने प्रोसेसलाई भनिन्छ ग्याल्भनाइजेसन र यसले रस्टिङबाट जोगाउँछ हैन, यसले रस्टिङबाट जोगाउने काम गर्छ ग्याल्भनाइजेसन। अच्छा, ग्याल्भनाइजेसन यो भइहाल्यो। त्यसपछि क्लिनिङ र पिकिङ छ। क्लिनिङ भनेको जस्तै आइरनमाथि जिङ्कको कोटिङ गर्नुभन्दा पहिला आइरनलाई सफा गरिन्छ, बालुवाले सफा गरिन्छ, स्यान्डले। यो सफा गर्ने प्रोसेसलाई क्लिनिङ भन्छ। तर केमिकल एसिडले यसलाई सफा गरिसकेको आइरन कोटिङ गर्नुभन्दा एसिडले धुने प्रोसेसलाई भनिन्छ पिकिङ। यो पिकिङ भयो हैन। रह्यो कुरो ग्याल्भनाइजेसन जुन छ, ग्याल्भनाइजेसनको प्रक्रिया कति छ, कति प्रकारको ग्याल्भनाइजेसन हुन्छ। यहाँनिर चार प्रकारले ग्याल्भनाइजेसन गर्न सकिन्छ। पहिलो मेथड के छ, सानसानो यदि अब्जेक्ट छ भने जिङ्कको मेल्ट बनाइन्छ र यसमा लगेर त्यो स्ट्रक्चर जसमाथि जिङ्कको कोटिङ गर्ने हो त्यो डुबाइदिने, डुबाइदियो भने यहाँ लेयर यसको माथि चढ्छ, यसलाई भनिन्छ हट डिप मेथड। दोस्रो छ सेराडाइजिङ मेथड। सेराडाइजिङ मेथडमा के हुन्छ, जस्तै नट बोल्ट सानसानो नट मानौ यो छ, यस्तै नट छ।
अब यसमाथि जिङ्कको कोटिङ गर्नु छ भने यो नटसँगै जिङ्क राख्ने र सँगै चाहिँ हिट गरिदिने। लगभग 800 डिग्री सेल्सियस हिट गर्यो भने जिङ्क मेल्ट भएर यसको माथि चढिहाल्छ। यो मेथडद्वारा जुन जिङ्कको कोटिङ गरिन्छ त्यसलाई सेराडाइजिङ भन्छ। त्यस्तै मेटालाइजिङ। मेटालाइजिङको मेथड ठुल्ठुलो स्ट्रक्चर जस्तै बिल्डिङ भयो, ठुल्ठुलो पुल भयो, ठुल्ठुलो बोइलरहरू भए, जसमा अब त्यसलाई बोइलरलाई डुबाउन पनि मिलेन, बोइलरको वरिपरि जिङ्क राखेर हिट गर्नु पनि गर्न मिलेन। यस्तो अवस्थामा के गरिन्छ, स्प्रे पेन्ट जसरी स्प्रे हुन्छ नि, स्प्रे यसको जिङ्क मेटलको लिक्विड बनाएर स्प्रे गर्ने, स्प्रे गरेर कोटिङ गर्ने मेथडलाई भनिन्छ मेटलाइजिङ मेथड। यसरी पनि गर्न सकिन्छ। र लास्ट नम्बरमा इलेक्ट्रोप्लेटिङ। इलेक्ट्रोप्लेटिङ भनेको सेल बनाएर, त्यो त हामीलाई थाहा नै छ, सेल बनाएर एनोड र क्याथोड बनाउने, जसमाथि कोटिङ गर्ने हो त्यसको क्याथोड, जस्तै आइरनमाथि कोटिङ गर्ने भने आइरनको क्याथोड बनाउने, जिङ्कको एनोड बनाउने र यसरी सेल बनाएर एनोडको डिपोजिसन जिङ्कमाथि गराउने। त यसरी जुन कोटिङ गर्ने प्रोसेस छ यसलाई इलेक्ट्रोप्लेटिङ। हाम्रो जाँचको लागि अब क्वेसन जनरली सोध्ने व्हाइट भिट्रल, यो केमिस्ट्री अफ व्हाइट भिट्रल छ है, केमिस्ट्री अफ व्हाइट भिट्रल। अब केमिस्ट्री अफ व्हाइट भिट्रल यदि आएको छ भने हामी के गर्ने भने केमिस्ट्री यो जिङ्क सल्फेटको प्रिपरेसन गर्ने, प्रिपरेसन लेख्नु पर्यो, प्रपर्टी लेख्नु पर्यो र युजेज लेख्नु पर्यो। यति लेखेपछि जिङ्कको केमिस्ट्री तयार हुन्छ। जसमा हामी कपर, सेम कपरकै प्याटर्नमा यो छ। कपरमा जस्तै कपर सल्फेट ब्लू भिट्रलको हामी पढ्यौँ नि, कपर सल्फेट 5H2O को प्रिपरेसन, प्रपर्टिज र युजेज यो चाहिँ अगाडिको भिडियोमा राखिएको छ, त्यहाँ हेर्न सकिन्छ। कपर जस्तै यो पनि ठ्याक्कै त्यही प्याटर्नमा छ, कपरकै प्याटर्नमा छ। र लार्ज स्केलमा यो व्हाइट भिट्रल कसरी बनाउने र ल्याबमा कसरी बनाउने यो टेक्निक प्रिपरेसनको टेक्निक छ। जस्तै नम्बर 1 ल्याबमा यसलाई प्रिपेयर गर्ने तरिका के रहेछ, zinc, zinc oxide, zinc hydroxide, जिङ्कको कार्बोनेटहरूलाई dilute H2SO4 मा राखेर डिजल्भ गर्ने, त्यसपछि क्रिस्टलाइजेसन गरिदिने अनि जिङ्क सल्फेट 7H2 पनि हाल्छ। जस्तै जिङ्क H2SO4 सित रिएक्सन गर्यो भने जिङ्कले हाइड्रोजनलाई डिस्प्लेस गर्छ, हाइड्रोजन ग्यास बन्छ यहाँनिर। जिङ्क अक्साइडसित रिएक्सन गर्यो भने यो दुईटा मिलेर वाटर बनाउँछ, जिङ्क सल्फेट यहाँ बनिहाल्छ। त्यस्तै जिङ्क हाइड्रोक्साइडको यो रिएक्सन हो, जिङ्क हाइड्रोक्साइड सल्फ्युरिक एसिडसित रिएक्सन गर्यो भने यो पनि यहाँ यति मिलेर वाटर बनाउँछ र जिङ्क सल्फेट फर्मेसन भइहाल्छ। यस्तै जिङ्क कार्बोनेट र सल्फ्युरिक एसिडको रिएक्सन भनेको यति मिलेर पहिला कार्बोनिक एसिड बनाउँछ र जिङ्क सल्फेट यो बनिहाल्छ। कार्बोनिक एसिड फेरि टुक्रिएर वाटर बनाउँछ र कार्बोनेटको फर्मेसन गरिदिन्छ जुन यहाँ छ। र यसरी हरेक मेथडबाट जिङ्क सल्फेट बनाएर हामी के गर्छौँ, फर्दर क्रिस्टलाइजेसन गरिदिने। क्रिस्टलाइजेसन गर्यो भने वाटर मोलिक्युल्सहरू योसित जोडिन्छ, 7H2O जोडिएर व्हाइट भिट्रलको फर्मेसन गरिन्छ। यो ल्याबमा डिफ्रेन्ट तरिकाले बनाउने मेथड भयो। अब मानौँ लार्ज स्केलमा यसलाई बनाउनु पर्ने छ भने लार्ज स्केलमा बनाउनको लागि हामी के गर्छौँ, यो जिङ्क ब्लेन्ड जुन छ नि, जिङ्क ब्लेन्डलाई रोस्ट गरिन्छ बिलो 900 डिग्री सेल्सियस। जिङ्क ब्लेन्डलाई 900 डिग्री सेल्सियस बिलो रोस्ट गर्दा यो जिङ्क सल्फेट बन्छ र डिकम्पोज भएर फेरि सरी यहाँ 900 डिग्री सेल्सियस टेम्परेचरभन्दा एबभ गरियो भने घाटा के हुन्छ भन्दा यो जिङ्क सल्फेट जुन बन्छ नि त्यसको डिकम्पोजिसन हुन्छ, जिङ्क अक्साइड र सल्फर डाइअक्साइड बनाइदिन्छ। त्यही भएर बिलो 900 डिग्री यसलाई हिट गर्दा जिङ्क सल्फेट बन्छ र यो जिङ्क सल्फेट जुन बन्छ जिङ्क ब्लेन्डबाट यसलाई फर्दर क्रिस्टलाइजेसन गरेर व्हाइट भिट्रोलको फर्मेसन गर्न सकिन्छ। यसरी जिङ्क सल्फेट बनाउन सकिन्छ। अब रह्यो कुरो प्रपर्टी के छ, जिङ्क सल्फेटको प्रपर्टी के छ। यो चाहिँ efflorescent solid, fairly soluble in water. इफ्लोरिसेन्टको मतलब के हो, जिङ्क सल्फेट जुन छ नि यसलाई एयरमा एक्सपोज गर्ने भने यसको वाटर बिस्तारै एयरमा जान्छ, किनकि यसको भेपर प्रेसर बढी हुन्छ, जसले गर्दा यसले वाटर अफ क्रिस्टलाइजेसनलाई लस गर्दै जान्छ। त्यसैले यसलाई इफ्लोरिसेन्ट सलिड भन्न सकिन्छ। र यसलाई वाटरमा घोलियो भने मजाले घुल्छ, मजाले घुलेर एसिडिक सल्युसन बनाउँछ, किनकि हाइड्रोलिसिस हुन्छ। हाइड्रोलिसिस कसरी हुन्छ भने जिङ्क सल्फेट जुन छ वाटरमा घुल्यो भने यसले बनाउँछ जिङ्क हाइड्रोक्साइड र सल्फ्युरिक एसिड बनाइदिन्छ। त यो विक बेस भयो, सल्फ्युरिक एसिड स्ट्रङ बेस भयो, जसले गर्दा सल्युसन एसिडिक हुन्छ। यो दोस्रो प्रपर्टी। अब यो इम्पोर्टेन्ट, यो पनि कपर जस्तै ठ्याक्कै कपरकै प्याटर्नमा छ। जसरी कपर सल्फेट ब्लू भिट्रल जुन छ नि, एयरमा एक्सपोज गर्यो भने वाटर रिलिज गर्छ। यसले पनि एयरको एक्सपोजरमा सुरुमा चारवटा वाटर रिलिज गर्छ र यसरी यो जिङ्क सल्फेट ट्राइहाइड्रेट बनाउँछ। फेरि 100 डिग्री हिट गर्यो भने फेरि दुईवटा वाटर मोलिक्युल यहाँबाट गायब हुन्छ। फेरि 300 डिग्री हिट गर्यो भने फेरि यो वाटर मोलिक्युल गायब भएर जिङ्क सल्फेट बनाउँछ र यसलाई 900 एबभ हिट गरियो भने जिङ्क अक्साइड फेरि सल्फर डाइअक्साइडमा चेन्ज हुन्छ। यसरी यो रिएक्सन धेरै नै इम्पोर्टेन्ट छ। कपरमा पनि त्यो इम्पोर्टेन्ट छ, थियो कपरमा हामी डिस्कस गरिसक्यौँ, अगाडिको भिडियोमा छ, त्यो यहाँ हेर्न सकिन्छ। दोस्रो छ जिङ्क र अल्कालीको रिएक्सन। यो अगाडि पनि हामी पढिसकेका छौँ। जिङ्क अल्काली रिएक्सन गरेर सुरुमा जिङ्क हाइड्रोक्साइड बनाउँछ, तर एक्सेस मात्रामा रिएक्सन भयो भने सोडियम जिङ्केटको फर्मेसन गर्छ। यो हेर्न सकिन्छ। यस्तै एमोनियासितको रिएक्सन, एमोनियासितको रिएक्सन पनि इम्पोर्टेन्ट छ। अब एमोनिया जिङ्क सल्फेटसित रिएक्सन गर्यो भने जिङ्क हाइड्रोक्साइड र एमोनियम सल्फेटको फर्मेसन गर्छ। र सबभन्दा इम्पोर्टेन्ट रिएक्सन यो छुट्टै पनि हामीले जान्नुपर्छ, यो केमिस्ट्री अफ जिङ्क सल्फेटभन्दा पनि अलग। ब्यारियम सल्फाइडसित रिएक्सन गरेर यो पेन्ट बनाउँछ, लिथोपोन पेन्टको फर्मेसन गर्छ। यो ब्यारियम यहाँनिर सल्फर योसित आउँछ, यो barium sulphate zinc sulphate barium सल्फेटको compound बन्छ, जुन एउटा पेन्ट हो, लिथोपोन पेन्टको फर्मेसन यो गर्छ। एकदमै इम्पोर्टेन्ट रिएक्सन छ। र लास्टमा पोटासियम फेरोसाइनाइड, पोटासियम फेरोसाइनाइड यो कपरमा पनि हामी पढेछौँ। कपर सल्फेट पोटासियम फेरोसाइनाइडसित रिएक्सन गर्यो भने यहाँ कपर आउँछ, Cu2 आउँथ्यो, तर यहाँ अब जिङ्कसित रिएक्सन गर्यो भने जिङ्कलाई यसले लखेट दिन्छ, जिङ्कको ठाउँमा पोटासियम आएर बस्छ, K2SO4 बनाउँछ। यो रिएक्सन कपरसित मिल्दोजुल्दो रिएक्सन। यसरी जिङ्कको कम्पाउन्ड हामी पढ्यौँ। अब यसको युजेसमा जिङ्क व्हाइट पेन्ट अगाडि पनि हामी पढ्यौँ, लिथोपोन पेन्ट बनाउनमा युज हुन्छ zinc sulphate. Zinc sulphate electroplating, electro रिफाइनिङमा use गर्न मिल्छ। जिङ्क सल्फेटको I lotion, आईको।